फोहोर फालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैनौँ।
जनताले बोल्न पाउँदैन।
आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईँहरूको आवाज सुन्नको लागि नै हो।
मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु।
फोहोरको कुरा यस्तो छ, के छ भने यहाँनिर एउटा मैले बुझेको, म आइकन बुझेको चाहिँ यहाँनिर पारिपट्टि एउटा ट्रान्सफर स्टेसन भनौँ न, एउटा प्राइभेट कम्पनीको चाहिँ फोहोर ल्याएर जम्मा गर्ने अनि यहाँदेखि चाहिँ उठाएर लिएर जाने रहेछ कुन एरियाको जे होस्। अनि त्यो भयो। अहिले अब गएको स्थानीय चुनावको अगाडि पछाडिदेखि फोहोर उठ्न बन्द भयो नि त खास त। त्यतिखेर चाहिँ के भयो भने पारिपट्टि फोहोर भरिँदाखेरि अनि यो पुलको वारिपट्टि पनि मान्छेहरूले ल्याएर रातिमै यहीँ फाल्न लाग्यो। समस्या त्यहाँबाट सुरु भयो खास चाहिँ होइन। त्यो भइसकेपछि अब ए फोहोर नउठ्ने अनि घरको फोहोर पनि नउठ्ने, यहाँको पनि नउठ्ने, मान्छेहरूले घरमा फोहोर राख्दा राख्दा अब वाक्क भयो अनि ल्याएर यहाँ फाल्न लाग्यो। फाल्दा फाल्दै फाल्दा फाल्दै अहिले अब लगातार मान्छेलाई बानी नै परिसक्यो यहाँ ल्याएर फोहोर फाल्ने,
महानगरले कुहिने र नकुहिने छुट्याउन लगायो, तर उठाउन आएन।
छुट्याउन लगायो, उठाउन आएन। अब उठाउन पनि आएन भन्दा पनि अब प्रोसेस सुरु भएको छ हुन त होइन। मान्छेहरूलाई के छ भने यहाँनिर एक दिनको फोहोर पनि मान्छेले घरमा राख्न चाहिरहेको छैन। मतलब भनौँ न एक हप्ता एटलिस्ट घरमा पनि फोहोर त एक हप्ता त रोक्न सकिन्छ नि त। मान्छेहरू दिनदिनैको डेली फोहोर ल्याउने अनि बाहिर फाल्ने पनि गरिरहेछ एक त। अर्को कुरो अब फोहोर उठेको छैन, समस्या छ, गाडी जाने समस्या भनेर अब भन्ने सुनिराखेको छ।
हाम्रो पसल नजिकै फोहोर मैला थुपारेर राखेर हामीलाई दुर्गन्धित, आउने कस्टमरहरूलाई पनि दुर्गन्धित, हामीलाई बस्नलाई दिनभरि समय बिताउन गाह्रो भइराखेको छ होइन। एक त बिजनेस चलेको छैन यस्तो परिस्थिति यस्तो समयमा यस्तो बेलामा पनि, तर महानगरपालिकाले चाहिँ गर्नुपर्ने उनीहरूको सबै यत्रो पैसा उठ्छ, यत्रो फोहोर मैलाबाट पैसा उठ्छ भन्ने थियो, त्यो व्यवस्थापन गर्नुपर्ने त महानगरपालिकाको जिम्मा हो नि, हो कि होइन भन्नु त?
सबभन्दा नजिकैको फोहोरको थुप्रोदेखि सबभन्दा नजिकै चाहिँ हामी नै छौँ लगभग भनौँ न, फर्स्ट घरै हो यो। पारिपट्टि पनि नजिकै छ, यहाँ वारी चाहिँ हामी नै छौँ। त्यसको प्रत्यक्ष असर त दिनदिनै भोगिरहेछौँ, गन्ध आउने, त्यसैमाथि अझ मेरो यो होटल व्यवसाय, होटलमा सरसफाइ धेरै चाहिने, अब सबै कुरा गर्दा झिङ्गाहरू बढी हुने समस्या, अब फोहोरले गर्दा त एकदम धेरै नै समस्या भएको छ हुन त होइन।
महानगरले के गर्नु पर्ला जस्तो
महानगरले चाहिँ के गरिदिए हुन्थ्यो भन्नुभन्दा नि सबभन्दा पहिला त फोहोर उठ्नै पर्यो। यो समस्या नै फोहोर नउठेर भएको हो होइन। अब फोहोर उठाउनलाई जानलाई के गर्नुपर्ने, के के प्रोसेस गरिरहेछ महानगरले, त्यसलाई पनि निरन्तरता दियोस्। प्लस अब यो कुहिनी नकुहिनी भनेर कुरो आएको छ, यसलाई चाहिँ अझै प्रभावकारी तरिकाले भनौँ न चाहिँ कसरी हुन्छ, कर्मचारी थप गरेर अथवा यो फोहोर लिन आउने सेड्युललाई अलिकति मिलाएर तलमाथि गरेर त्यसरी गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो है।
त्यो फोहोर अब के अरे वडाले अथवा ठेकेदारहरूले पनि उठाउनु सक्नु भएको छैन अहिलेसम्म। अब बञ्चरे डाँडा उता नुवाकोटको के अरे बासिन्दाहरूले फोहोर फ्याँक्न पनि दिएको छैन भन्नुभएको छ। अब त्यो उहाँहरूको समस्यालाई समाधान गर्नलाई अब महानगरपालिकाको बालेन शाहले अब व्यवस्थित रूपमा गरिरहनु भएको छ उहाँले। अब एक डेढ महिनामा चाहिँ अब बाटो पनि बन्दैन, नबनेपछि उहाँले के अरे एक डेढ महिनामा यो के अरे बाटो बनाउने उसले कन्फर्म पनि गर्दैन, नगरिसकेपछि उहाँले गरिरहनु भएको छ। अब उसले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्दाखेरि पनि अब अहिले बाहिरको मान्छेहरूले खुट्टा तान्ने भए भएर उसले उहाँ के अरे बालेन शाहले पनि के अरे यो फोहोर उठाउन सक्नु भएको छैन।
महानगरपालिकामा त्यत्रो कर्मचारी छ, हजुरको माइक फुकेर उनीहरूले गर्नुपर्ने त्यत्रो स्टाफहरू पालेर राखेको छ। एउटा गाडीमा, महानगरपालिकाको गाडीमा नै हजुरको माइक राखेर यसरी यति समयमा फोहोर उठ्छ, तपाईँले बाहिर फाल्न पाउनुहुन्न, यति जरिवाना पर्छ भन्यो भने त पब्लिकले बाहिर ल्याएर फाल्दैन नि, हो कि होइन? त्यस पछाडि ओडाले यत्रो ओडाहरूले नि अब हामीले कर तिर्छौँ, पसलबाट ओडामा कर तिर्छौँ, उनीहरूले एकजना फोहोर मैलाकै मान्छे राखेर पनि यहाँनिर एकजना स्टाफ खटाएर फाल्न नदिने व्यवस्था त त्यो त ओडाले पनि सहयोग गर्नु पर्यो महानगरपालिकालाई। दुइटैको कमी कमजोरी हो।
वडाको अब वडाबाट पनि वडा अध्यक्षहरूले, सदस्यहरूले अथवा यहीँको बासिन्दाहरूले पनि त्यो फोहोरको आफ्नो के अरे घरमै जम्मा बनाएर राख्न पर्ने स्थिति बनाउनु पर्ने हो, तर उहाँहरूले ल्याएर सधैँ रातो पुलमै फ्याँकेको हुन्छ। अब हामीले एकचोटि के अरे भन्नुहोस्, एकचोटि खबर गर्नुहोस् भनेर भन्दाखेरि पनि उहाँहरूले कसैलाई पनि खबर गर्नुहुन्न।
हामीलाई त यहाँ पसल बस्न पनि एकदम गाह्रो भइसक्यो होइन। दिनभरि पसल बस्नुपर्छ, फोहोर गनाएर अलिअलि हुँदैन, अब नबसे फेरि गनाएर हुन्छ, पसल खोल्नु पर्यो, खोले नखोले भने एक त व्यवसाय छैन, त्यहाँमाथि व्यापार कमी भइरहेछ, त्यहाँमाथि फोहोर पसल बस्न एक त गाह्रो भइरहेछ। अब त्यहीँ फोहोर त्यहाँ यहीँ अगाडि थुपारिदिनु भएको छ होइन। अब हाम्रो फेरि पसलको नजिकै पनि पर्छ। अब यहाँ होटेलमा पनि खाना खान ओर्न पनि गाह्रो भइसक्यो। अब हामीलाई हाम्रो पसलमा बस्न ओर्न गाह्रो भएको छ। अब यहाँ मासु पसलहरू नजिकै छ, त्यहाँ पनि अब यहाँ झिँगा आएर भन्किरहेको हुन्छ, त्यहाँको फोहोरको झिँगा यहाँ पसलमा आउँछ, त्यसले गर्दा हामीलाई पसल बस्न पनि एकदम गाह्रो भएको छ। अब हामीले यहाँ फोहोर लिएर आउनेलाई हामीले नलिएर आउनु भन्दाखेरि पनि मान्नुहुन्न होइन। नगरपालिकाको बरु एकजना यहाँ गार्डहरू राखिदिनु भयो भने उहाँहरूले नफाल्नु भन्यो भने बरु मान्नुहुन्थ्यो होला। हाम्रो पसल अगाडि चाहिँ फोहोर यसरी नथुपारिदिनु भयो भने हुन्थ्यो।
महानगरले यस्तो छ, यो फोहोरको समस्या भनेको आजदेखिको होइन, म महानगरलाई मात्र चाहिँ गरेन पनि भन्दिनँ। म महानगरले सक्ने आफ्नो ठाउँबाट गरिरहेछ, चारैतिरबाट सहयोग हुनुपर्छ। यो फोहोरको केसमा धेरै ठुल्ठुला राजनीतिक चलखेल हुन्छन्, के के हुन्छन्, त्यो कुरा भनेको अब प्रदेश सरकारले पनि हेर्नु पर्यो होइन।
फोहोरमा फोहोरी राजनीति भयो।
फोहोरी राजनीति भइरहेछ, फाल्न दिने ठाउँमा पनि फाले पनि सुख छैन, नफाले पनि सुख छैन खालको त्यो अलिक घेराबन्दी पनि भइरहेछ महानगरलाई होइन। त्यो कुरालाई म महानगरलाई मात्र दोष दिन्न।
हजुरको पब्लिकहरूलाई गाह्रो पनि भइरहेको छ नि, रोडको बिचमा फोहोर छ, डङ्गुर भइसक्यो, हिँड्नलाई कति समस्या। त्यस पछाडि आएर स्कुल नजिकै स्कुल छ, उनीहरूलाई बच्चाहरूलाई स्टुडेन्टहरूलाई कति प्रब्लम होला, सानो सानो बच्चाहरूलाई।
अनि झन् स्कुल नजिकै छ, त्यहीँ फोहोरको ठ्याक्कै अगाडि स्कुल छ, सानो, फेरि सानो स्कुलको बच्चाहरूको स्कुल हो, सानो बच्चाहरूको।
अनि
त्यहाँ उनीहरूको बच्चाहरूलाई पढ्न ओर्न पनि एकदम डिस्टर्ब, बच्चाहरूलाई त्यहाँ पठाउन पनि त अब हैजाहरू फैलिला भन्ने डर छ, त्यही भएर एकदम
अब एउटा घरबाट 400-400 पैसा लिन्छ हजुरको, 400-400 रुपियाँ पैसा उठाएअनुसार हामीले तिरिराखेका छौँ त।
हो, हामीले पैसा तिरिरहेछौँ फेरि हो।
एउटा उनीहरूको फोहोर मैला जसले ठेक्का लिएको छ, तर त्यो त स्टाफ राख्ने जिम्मा, यहाँनिर फोहोर फाल्न त्यो त उनीहरूको जिम्मेवारी हो नि, हो कि होइन भन्नु त?
अनि
कि हामीले आएको बेलामा पैसा नतिरेर त्यो पैसा दिनलाई किचकिच गरेको भए अलग्गै कुरा हुन्थ्यो।
पैसा त हामीले तिरिरहेछौँ, बरु फोहोर उठाएको छैन, पैसा त महिना महिनामा दिइरहेछौँ।
हजुरको 6 महिना 7 महिना भइसक्यो, 6 महिना 7 महिनासम्म पनि घरमा फोहोर लिन आएको हुँदैन, तर पनि हामीसँग पैसा लिन चाहिँ आएको हुन्छ। त्यो त महानगरपालिकाको नि कमी कमजोरी हो, महानगरपालिकामा नि धेरै कमी कमजोरीहरू छन् होइन, तर यत्रो डङ्गुर फोहोर त अहिलेसम्म थुप्रेको पनि थिएन नि।
पैसा हामीले सधैँ तिरिरहेकै छौँ
योभन्दा अगाडि पनि फोहोरको प्रब्लमहरू धेरै थियो, समस्याहरू धेरै नै थियो, तर लामो समयसम्म अड्केको भनेको त यो पालि हो नि। यस्तो दुर्गन्धिँदै भएर बाटोमा हैजै फैलेला जस्तो भएर बाटो जता गयो फोहोरैको डङ्गुर, जता गयो फोहोरै फोहोरैको डङ्गुर। काठमाडौँ सिटीमा यो व्यवस्था भएन भने अन्त कहाँ हुन्छ भन्नु त?
होइन। अब अरू जे होस् होइन, हाम्रो फोहोरहरू चाहिँ ट्याम ट्याममा लिन आउनु पर्यो होइन। अब यहाँ फोहोर हामीलाई यहाँ अगाडि पसल अगाडि थुपार्ने त्यो चाहिँ हटाउनु पर्यो सबभन्दा राम्रो। अब फोहोर लिन चाहिँ हप्तामा एकचोटि दुईचोटि कसरी हुन्छ फोहोर चाहिँ उठ्नु पर्यो। फोहोरै उठेको छैन कि सबभन्दा पहिला त फोहोर उठे पो यहाँ घर घरमा लिन गयो भने त्यसरी आउँदैन थियो होला, घरमै लिन नगएर आएको होला होइन।
सबै कुरा अब राजधानीको फोहोर हो, त्यो कुरा त अब राष्ट्रिय सहर त्यता पनि हेर्नुपर्ने हो होइन।
सहरी विकास मन्त्रालयले पनि हेर्नु पर्यो।
त्यसले गर्दाखेरि महानगरले चाहिँ के गरिदियोस् भने अब त्यो सबभन्दा पहिले चाहिँ लैजाने प्रोसेस चाहिँ छिटो होस्, फोहोर उठाउने प्रोसेस। फोहोर उठेन भने त यहाँको यहीँ नै रहने हो। अर्को कुरा अलि अब लङ टर्मको लागि चाहिँ अब ग्यासहरू बत्तीहरू निकाल्ने भन्ने छ, त्यसको लागि तुरुन्तै आजको भोलि हुने कुरा होइन त्यो। अहिले तत्काललाई चाहिँ यहाँबाट जसरी हुन्छ फोहोर चाहिँ डम्पिङ साइडसम्म पुग्ने चाहिँ बाटोको समस्या छ कि के छ त्यो चाहिँ समाधान गरोस्। बाँकी रहेको कुरा बन्चरे डाँडा निवासी के त्यहाँको बासिन्दाहरूको भन्ने कुरा, त्यो कुरा अब ठुलो राजनीति छ। अब त्यो कुरामा मभन्दा बढी अब अरू अरू धेरै मान्छेहरू अझ धेरै जान्ने छन् होइन। त्यहाँको माग पनि आधारभूत कुरा के के हो, माग पुरा होस्। अब नचाहिने कुरा उनीहरूले पनि माग नगरून्, त्यही भन्न चाहन्छु म।
अहिलेको हाम्रो जो मेयर साहब आउनुभएको छ, सबै जनताले चुनेर पब्लिकले नयाँ नयाँ एउटा कुनै विकास हुन्छ कि, एउटा राजनीतिले नयाँ मोड लिएर कि फोहोरको राम्रो व्यवस्थापन होला कि भनेर यत्रो पब्लिकले विश्वास गरेर उहाँलाई भोट दिनुभयो होइन।
हामीलाई राजनीति भन्दा यहाँ फोहोर उठोस्, हामीलाई त्यही हो।
तर अब उहाँले मात्रै गर्न चाहेर हुन्न नि त, सबै पार्टीले उहाँलाई पनि सपोर्ट गर्नु पर्यो। सपोर्ट गरेर उहाँले चाल्ने कदमहरूमा साथ दियो भने पो सबै व्यवस्थापन हुन्छ। हजुरको जहाँ फोहोर लगेर थुपारिराखेको छ त्यहाँको पब्लिकले पनि साथ दिनु पर्यो, उहाँहरूको माग पनि पुरा हुनु पर्यो। हामीले पनि हाम्रो जग्गा जमिनमा काहीँ लगेर फोहोर थुपार्न त दिँदैनौँ नि, हो कि होइन भन्नु? त्यो कुरा पनि राइट हो। एक हिसाबले उहाँहरूले लान दिन के अरे दिनु भएन, जम्मा पार्न दिनु भएन भनेर उहाँहरूको कति माग होला, हजारौँ कुराहरू होला। फोहोर व्यवस्थापन गर्न त हजुरको कुहिनी नकुहिनी फोहोरलाई अलग अलग राख्यो भने यत्रो डङ्गुर फोहोरै हुँदैन नि। त्यो त मेयर साहबले सोचेर अब त्यो कसरी चाहिँ उहाँले महानगरपालिकामा यत्रो पब्लिकले उहाँलाई भोट दिएर काठमाडौँ महानगरपालिकाको मेयर बनाउनु भयो, सबैले जनताले सबै पब्लिकले दिएर उहाँलाई चुनेर त्यो ठाउँमा पुग्नु भयो भने उहाँ त इन्जिनियर, एउटा पढे लेखेको मान्छे, उहाँले सोच्नुपर्छ कि उहाँले यस्तो कदम चाल्नुपर्छ कि फोहोरलाई कसरी व्यवस्थापन गर्ने र पब्लिक अब जनताको मन कसरी जित्ने भन्ने त त्यो त उहाँको प्रब्लम हो, त्यो त उहाँले सोच्नुपर्ने कुरा हो नि, हो कि होइन भन्नु न। अब हामीले भनेर हामीले यो गर्नु भनेर हामीले भन्ने कुरा पनि भएन। त्यो त नियम कानुनले कसरी उहाँहरूलाई मनाउनुहुन्छ, कसरी उहाँको मागहरू पुरा गर्नुहुन्छ, त्यो त उहाँको समस्या हो। त्यो उहाँहरूले राख्न दिनु भएन भनेदेखि कसरी व्यवस्थापन गर्ने त राजनीतिक नेता दलहरू मिलेर सबै मिलेर गर्नु पर्यो त्यो त।